Hello guys, welcome back to my YouTube channel. आज चाहिँ हामी के भन्छ बिहेमा जाँदैछौँ सतीसाले, अनि हाम्रो के भन्छ बहिनीको देवरको बिहे छ, अनि हामी चाहिँ त्यहाँ बिहे खान जाँदैछौँ गाइस। हेरिदिनु होला हाम्रो भिडियो।
आसिया कहाँ हिँड्नु? आसिया बिहे खान हिँडेको भन। हाई भन्दा नानी, हाई भन्दा, भ्लगमा हाई भन्दा, हाई।
मेरो ब्याग कहाँ लाउँछु ल डल्लु।
बिहेमा हामी खाना खान लागेको यस्तो। माइजू यता हेर्नु त, साइला मामा।
मैले बनाएको होइन।
आसिया। ल, यहाँ चाहिँ दादा र बहिनी लङ ड्राइभमा जान आँटेको छ। बहिनीले ड्राइभ गरेर दादालाई घुमाउनु लान आँटेको छ नि। हाई भनिदेऊ त छोरी, हाई। खै हाई, हाई गरेर नि जानु। आसिया खै हाई।
कान्छी माइजू तान्नु।
टक्क अचार लाउनुहुन्छ माइजूले होइन, अनि टक्क तान्नुहुन्छ अब। यो हो नि त नि तरिका।
खतरा हो नि त। जेठी भाउजू झन् खतरा।
मैले तान्दै गरेको भान्जालाई दिइहालेँ।
तान्नु दिनु होला।
यहाँ चाहिँ हामी छौँ होइन।
परिहाल्यो। अनि उता घरमा बाउ
कति टकेला हालिसक्यो? तिन चार।
ओ, अझै माग्दैछ।
10वटा जति त हालिसक्यो होला।
फोन उठाउनु भन, आमा भन, फोन उठाइसो भन, आमा भन। खोइ लागेन फोन, लागेन आमालाई फोन लागेन। आमा फोन उठाउनु भन। कहाँ हराउनु भयो? हेलो आमा भन।
हेलो गाइस, हाम्रो चाहिँ अब पाहुना आएपछि अब
सुरु भइराखेको छ।
यो पाहुनाहरूलाई
छोडिदिउँ, हामीले अलिक धेरै खानु पाउँछौँ। अब के गर्नु त अनि, नआउनु हुने अनि।
भाउजू अलिक मेरो अलिक मजा देखिन्छ नि।
हो र, त्यो झन् राम्रो त। हामी अलिक धेरै खान्छौँ।
सबै पापड हाल न।
के भइसक्यो अरे?
खानु मन लागिसक्यो नि आफूले बनाएको।
त्यो बच्चा बच्चीको पानी ल यो।
ल सुरु गर्नु न त त्यसो भए। पहिले सुरुमा चाहिँ होइन, खाने मान्छे बनाउने मान्छेलाई खानु दिनु होला हौ।
के को पानी हो? मेरो भयो?
यो भाइको
आसिया पनि छ नि बिचरा, के भयो आसिया? आसिया यहाँ छ कि? आसिया र रिजनको। मामा आउनु यतै।
दादा पनि तलै बस्न, आइज न तल, सबैजना बस्नु न, सबैजना एक ग्रुपै बस्नु। यता अलिक अगाडि सार्दै न।
बस बस। ल हाम्रो भाइ,
खाना
हुन्छ हुन्छ।
मम्मीको यो भाउजूको सेवारो।
यो मेरो भाइ सेवारो।
हुनु यता बस, सबैजना बस न, हो त्यसरी नै बस न।
सना दिदी सबै आउन सक्छ भनेर आजको पार्टीबाट।
चेस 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 चेस।
अब मामाहरू आए पनि नरिसाउनु, नचित्त नदुखाउनु, पार्टी चस।
हामीलाई चाहिँ खाएको है भन्नु।
छक्कै पऱ्यो आइसक्यो
आसिया छक्कै पऱ्यो।
आसिया छक्क पर्दैछ।
धानलाई चेपाएँ।
होइन, हुन्छ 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 बस्नु।
ल आउनु होला हौ हजुर।
कतिखेर खानुभएको आमा त बाबा?
ल म यहाँ, म पनि छु यहाँ।
मिठो मिठो खुवाउ है माइतीलाई भनेर बोलाउँदाखेरि माइतीहरू आउँदैन। ए रुकेश यहाँ छँदैछ, सुनिरहेछ।
कति बज्यो अहिले?
अब हामीले नै खाइदिउँ माइतीको भाग पनि सबै।
कति बज्यो?
तिम्रो आसिया, तिम्रो जुस हो, खाऊ।
मेरो मिठो छ हौ।
साँधेको पनि कस्तो मिठो भएछ हौ।
7 घन्टाको मेहनत,
मामाहरू नआउनु भए पनि हामीले चाहिँ खानु छोडेको छैनौँ।
यास
कति घन्टाको मेहनत अरे बहिनी?
पहिले मलाई दिन्छु, को कसलाई दिन्छु थाहा
7 घन्टाको 7। मलाई यति ममला भन्दा धेरै मलाई रिस उठिरहेको छ कि खुट्टा दुखी दुखी मैले पकाएको, स्पेसली 3जना मामाहरूको लागि।
मामाहरूको लागि। ए हामीलाई पनि दिनु भएको भन्नु हुँदैन।
तर मेरो मेहनत खेर गएन। मेरो दादा भाउजूहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, होइन?
आचार्यले के गर्दैछ?
चिसो खाएको भन्नु, चिसो। यो त सबै मिठो छ। यो चाहिँ होइन फ्रेन्च फ्राई बदाम साँधेको, यो चाहिँ के भन्छ यसलाई, के भन्छ मङ्गल? चिकन साँधेको, चिकन साँधेको।
चिकन साँधेको।
यो चाहिँ भैँसीको सुकुट, आन्द्राको भुटन।
चिसो भयो ए भाउजू, कोक पनि देखाउनु न।
कुन चाहिँ यो?
कोक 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 खुवाउनु त भएन नि त।
यो चाहिँ हाम्रो कोका कोला, यो चाहिँ बोतलको पानी।
अनि पानी पानी
देऊ भाइलाई देऊ, दादालाई देऊ, रुकेश दादालाई।
उता चाहिँ बाल्कोनीमा बसेर पापड माग्दैछ।
तपाईँहरू सबैजना त महाभाग्यमानी हो क्या।
सबै स्पेसल, सबै मिठो छ। अनि बनाउने मान्छेको चाहिँ है हात काटेर पनि बनाउनु लाग्छ।
के
धन्यवाद।
लु फेरि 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 भिडियो
साह्रै मिठो छ नि।
टोकिदिउँ न हौ, टोकिदिउँ हातै।
आसियाले नातले माया गर्दैला।
खुसी आउँदा खाँदैछ। बरु आफूको बोजूलाई बोलाएको भए हुन्थ्यो होला है, यस्तो खानु।
है।
आसियाको बोजूलाई बोलाएको भए आउनुहुन्थ्यो होला नि। आसिया
तपाईँहरूलाई कुन चाहिँ चिज ओभरै मन पर्यो ल भन्नु त सबैजना एक एक पालो पालो।
मलाई डराउँछ यो मन पर्छ।
मलाई नि यो मन पर्यो।
बाबालाई के हो? चिकन साधेको?
सेकेन्डमा के अरे राँगाको भुँडी,
अन्डा।
अरू त के मन पर्छ र अनि अरू त होइन।
बाबा मन पर्यो भन्नु न।
मलाई
बाबा मन पर्यो अरे।
बाबा मन पऱ्यो भन्छ अरे क्या।
फेरि भन्नु त।
बाबा मन पर्यो भन्नु न।
सेकेन्डमा भाउजूलाई चाहिँ,
मलाई सबै मिठो लाग्यो, बराबर छ।
दादालाई, रुकेश दादालाई,
हाम्रो घरको मास्टर सेफको खुबी मन पर्यो।
तपाईँको
मैले सबै
म त खुदी भन्दैछु न।
मिठो। कान्छालाई के मन पर्यो?
तिमीलाई के मन पर्यो?
मलाई मासु साथीको
सबैजना
कस्तो मिठो मिठो थियो मामाहरू, अब के भन्नु के घटाउ
साह्रै चित्त दुखाएको रहेछ सोफियाले।
मामाहरूलाई धेरै मिस गरेको हौ।
चित्त दुखाएको होइन।
के भन्नु, हाम्रो मिस बोको माइती त्यस्तै हो, तिम्रो माइती यहाँ छ नि।
ल ल यो चाहिँ रेकर्ड।
यहाँबाट थाहा हुन्छ खानेकुरा मिठो थियो कि।
चटपटी मिठो लाग्यो? खोइ कहाँ टल्क्यो? मलाई त सबै मन पर्यो, सिर्फ यो चाहिँ मन परेन। त्यो मोबाइलमा व्यस्त।
आजको सक्यो खाना।
यस्तै छ तपाईँको
खानामा यस्तै मात्र छ है, धेर छैन।
यो दादा
स्न्याक्स सक्यो, अब खानामा हामी जाँदैछौँ। चट्टसँगले अब खाना खाएर नाइट बेड के अरे बेड स्लिप गरेर भोलि बिहान मर्निङ सिफ्टमा चाहिँ घर पुग्नुपर्ने छ। त्यही भएर छिटो छिटो खाने, सुत्ने, भोलि बिहान मर्निङ फर्स्ट सिफ्टमा उठेर जानुपर्ने छ होइन। हाम्रो आसिया चाहिँ उहाँ खाएको खाइछ एक्लै, मुख मिठाउँदै। दादाहरू पनि चाहिएको छैन अहिले त।
कोक दियो कि दिएको कि नदिएको त यस्तो आँखाले हेर्दो रहेछ मलाई त।
तातो तातो भात खाने हो सट्ट।
अब मम्मी भोलि बिहान त म मजाले सुत्छु ल, सबै पकाइसकेँ।
खाएको छ। हाम्रो आजको
तर म आज भोलि छिटो उठाउने म
हाम्रो सोनिया धरान के अरे धरान नै पथरीतिर लानुपर्छ होला हौ सोनियालाई चाहिँ।
आजको कुक कति बजीसम्म सुत्छ?
8 बजीसम्म।
छिटो उठेर उही चाहिँ हल्ला गरेर अलार्म नै उयो हुन्छ यार, ऊ घर बसेको दिन साँच्चै हो त।
सोनिया सुत्यो पनि उसको मोबाइल बजेको बजेको गर्छ होइन।
आज त मैले सबै अलार्म अफ गरिदिएको, ढ्यार ढ्यार मेरो कानमा ढुर्की
बाहिर नखाने खाना।
सोनु घरमा हुँदाखेरि त अलार्मै हुन्छ हाम्रो त।
देखाइदिन्छु आदि भन्नु नि के के पकाउनु भयो।
आलु छ यहाँनिर, आलु र कोपी, अनि यहाँनिर त्यो साग, अनि यहाँनिर छ माछा,
बजेको थाहा पाउनु
सोनियाको म मारेर
दाल छ,
अरू बेला त कानमा बजिरहेको हुन्छ।
भाइहरू दिप्ला खाना।
भने क्या?
लौ न लौ लौ न लौ, मामाहरूको भाग पनि खानुपर्छ क्या, लौ न लौ।
भोलि खान्छु, भोलि बिहान।
लौ न भोलिको लागि।
आसियाको भ्लग लगाइदिनु होइन दिप्ला।
ए मलाई आसियाको भोक लगाइदिनु।
आसियाको भ्लग।
ओ आसिया चाहिँ वहाँनिर कुम्लो परिसक्यो, के भयो?
दिप्ला।
है यहाँ लु आऊ, यता आऊ, यता माम खान आऊ।
खाना चाहियो भने चाहिँ यता।
आसियालाई पनि मामु लगाइदेऊ।
खोइ सोफियाको भात खै?
बोबो भन, बोबो भन।
यी आसियाको नि माछा माछा लु, भोबो भन्नु भोबो, यी माछा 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 लु।
रुकेश भाइले चाहिँ कसको जस्तो खाएको अरे?
बेबो स्टाइल।
कसको खाएको रे आन्टी भन्नु त?
बेबोको उयो।
बेबो स्टाइल भन्नु।
बेबो स्टाइल, बेबोले त्यसरी भात खान्छ क्या, अनि बेबोको भिडियो हेर भनेको, त्यही भएर।
तिम्रो छुच्ची फुपू खै? छुच्ची फुपू कहाँ हुन्छ?
खोइ छुच्ची फुपू, छुच्ची फुपू खोइ?
छुच्ची फुपू कहाँ हुन्छ?
अनि बाजे कहाँ हुनुहुन्छ बाजे? अनि मम्मू खोइ, बाबा खोइ? छुच्ची फुपू चाहिँ कहाँ हुनुहुन्छ? छुच्ची फुपू सोनियालाई पनि देखाउँछ क्या।
बन्धु
छुच्ची फुपू।
छुच्ची फुपू चाहिँ उहाँ पर्नु भयो आसियाको छुच्ची फुपू नि, आसियाको छुच्ची फुपू। अनि रिजन दादा खोइ? रिजन दादा हो, देखाउँछ, सबैलाई देखाउँछ।
माछा माछा।
माछा माछा।
यहाँ छ, यहाँ छ, यहाँ।
यसरी यसरी। होइन, कसरी गर्छ? यसरी नै गर्छ होइन?
त्यसरी त भयो त, ठिक भयो त नि। अँ।
माया बढेछ है।
तिमीले चाहिँ
आमी कुन हो यो स्टाइल हेराइछ फेरि? फेरि हेर्देऊ त आसिया, फेरि हेरेर त्यसरी कसरी हेरेको रिसाइदेऊ त।
यसो गर्नु न आसिया।
थप्पने।
कसैले सम्पर्क गरेन।
पहिला ताली पड्काउँदै हुन्छ क्या देउसी भएर अनि अङ्कलहरूको भाउजूहरू पनि नाच्दै हुँदा क्या, नाच्नु नाच्नु भन्दा क्या मम्मीलाई। अनि मम्मी यसो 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 गर्दा हात हल्लाउँछ रहेछ। अनि मैले देखेँ नि त ढाक्दाखेरि थियो, अब मम्मी तपाईँ पनि नाचेको भनेर म सक भएँ क्या। अनि फेरि मम्मी त हतारमा हतारमा नाच्दै गरेको अनि ताली पड्काउनु भिडियो छ अझै पनि। अनि फेरि अनि मम्मीको भिडियो हेरेर बाबा चाहिँ मक्कै परेर गरी गरी गरी।
अनि बिहे गरेको कति 18-19 वर्षमा बुढी नाचेको देख्दा अनि मक्ख हुँदैन त। उता नि त्यो गदाको एउटा कथा छ नि, गदाले पो भरे कुरा बुझेर हाँस्छ अरे नि, त्यस्तै पाराले भरे हा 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 गरिदिन्छ। उसले के बुझ्छ, सबैजना मुख हेर्छ, हाँसेको देख्छ अनि ऊ पनि हाँस्छ क्या, हाँस्नै पर्ने रहेछ भनेर। ए आज चाहिँ मैले यस्तो सोचेको थिएँ क्या, तर सोचेको पुरै भएन। दाजुहरूलाई तिनजनालाई पछाडि राखेर म अगाडि बसेर हुक्का तान्दै तान्दै गरेको फोटो खिच्नु पर्यो भनेको थिएँ क्या, तर सोचेको पुरै भएन क्या।
बाबा चाहिँ साइडमा बसेर हेरेको हेरेको क्या।
अनि अहिले तपाईँ तान्नु बाबा साइडमा, हामी दुईजना साइडमा
त्यो त मर्नु आँटेको जस्तो दिएको त।
हेर टिकटक रिसोर्टमा गएको क्या, अनि त्यो काठेको पिङ हुन्छ नि त, त्यो काठे पिङ खेलेको नि त। अनि मम्मी चाहिँ 6जना मान्छे टिकट लाग्ने अनि एकजना फ्री हुँदैन। मम्मीलाई त जति खेलाए पनि खेला भएन, त्यही भएर मेरो छेउमा बसेको मम्मी। अनि सुरुमा चाहिँ यसरी लुगा चेपेर ल है डर लाग्दैन भनेर खेल्दिनँ खेल्दिनँ होइन, घुम्दै घुम्दै धेरै घुमेको थिएन क्या, 4-5 चोटि मात्रै घुमेको थियो कि। मम्मीको रियाक्सन त यस्तो क्या, अब यस्तो गएपछि यसरी मुनि झर्छ नि त मम्मी। यसरी हात सासै रोकेर क्या त्यो हो, तैँले त्यस्तै गरेको थियो।
ला सिरकमा त त्यसो नगरौँ न। सिरकमा त त्यसो नगरौँ। क्यामेरावाला देखाएको बरु हामीले हाई गरेको छैन। दादालाई माया गर्नु, दादालाई माया गर्नु, समाएर समाएर माया गर्नु न। लु दादालाई पनि गर्नु, दादालाई समाएर। खै समाएको चाहिँ, खै समाएको।
केही बोल्नु भएन त भ्लगमा दुई चार शब्द बोलिदिनुहोस्।
मिठो मिठो पकाएर खुवायो।
साइकोलोजी दिमाग चलाएर
लास्टमा चाहिँ यो भाँडाकुँडा पनि धोएकोमा धेरै धेरै धन्यवाद।
आज त चिसो मात्रै खानु भएको छ त, के भयो?
गाइस हाम्रो बाबा चाहिँ प्रेसर हाई भएर अनि अहिले चाहिँ पुरै के अरे
रम रक्सीबाट कोकमा झर्नु भएको छ, जुसमा चिसोमा।
त्यसैले तै बानी परेर आज मुख चिप्लो।
ल फेरि भाउजू कस्तो लागिरहेको छ अब दादा जानु हुने?
रुनु रुनु मन लागेको छ, के गर्नु तर।
रुइदिन्न त, रुइदिन्न त नि। बुढी रुएपछि मासु चाहिँ इम्पोर्टेन्ट है।
अनि त्यो त के भयो त मुखमा चाहिँ यत्रो मासु।
अरे
पनि माया, यता पनि माया।
क्यामेराम्यानले अनि मतलब भिडियोको स्टोरीले त्यही मागिदियो क्या, त्यही भएर।
खै बहिनीलाई के
बिचरा हाम्रो सिङ्गल दाइ चाहिँ यता साइडमा बसेर हेरेको हेरेको।
के हो, के गर्नु?
छ होला नि दुई चारवटा,
दुई चारवटा होइन हौ, पाँच छवटा।
अब हाम्रो दादालाई त क्या अघि हामी के कुरा गरेको भने अभि दादाको बिहेमा चाहिँ साह्रै पो कुखुरा पैसा आएको थियो त हाम्रो दादाको त।
किन?
है?
किन?
साह्रै पो कुखुरे पैसा आएको होइन, पैसा त साह्रै। अभि दादाको सानोमा चकचकै गर्नु हुँदैन थियो कि क्या, अभि दादाको त सानोको कुरै सुनेको थिएन।
अनि त्यसो चकचक गर्दैन, त्यति साह्रो उयो थिएन। उयो रोजे भन्दा पनि निशान चाहिँ बढी चकचके, अलिक चुलबुले अलिक उयो खालको थियो।
चकचक गरेको छैन। झन्डै खुट्टा कुहियो, झन्डै खुट्टा।
यो त बिरामी भएको भएकै गर्थ्यो क्या, टाउकोमा यत्रो थियो, जन्डिस लागेर के भएर बिरामी भएको भएकै गर्ने।
बिरामी होइन।
एकपल्ट पैसा ढकी निलेर क्या हामी रुँदा रुँदा यता डलर पैसा निलिहालेछ, रुङ है भन कहिले अक्षर रुँदा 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 पछि पैसा हग्यो नि, अँ निकाल्यो त 1 रुपियाँ होइन हौ, 8 आना थियो होला, 8 आना पैसा।
त्यो पैसा कसले चलायो होला नि?
पहिलो पैसा होइन नि त्यस्तोहरू। अनि दिदीले रुङ भनेको रुङ्गेको नि हामीले, अनि पछि हग्यो अरे, हग्यो कि निकाल्यो नि पैसा गुमा। ए भगवान्लाई चढाएको सेलहरू पनि दुइटा शिवजी भगवान्लाई, एउटा धरानको शिवजीले, एउटा पत्रीको शिवजीले, दुइटा सेलुङ त्यहाँ चढाएको कि एउटा हाकुलले खाएछ भोक लाग्यो भनेर होइन, आज पुन्टुले खाएछ भोक लाग्यो भनेर हामी बजार गएको थियौँ।
भोक लागेको थिएन, तपाईँ जानु हुने बित्तिकै अलि रोटी भन मेरो भनेको खाइदिइहाल्यो नि त अनि।
अझ होइन, रोटी खाएछ होइन, अनि दुई टुक्रा पारेर त्यहाँनिर राखिराखेको त। अनि मैले के सोचेँ, ला मुसाले पो खाएछ होला भनेर मैले झन् ला भगवान्ले नै हो, मुसा भनेको त भगवान् नै हो भनेर साइडपट्टि राखिदिएको कहाँ हुन्छ।
फेरि कस्तो, एउटा चाहिँ उतो पल्लोले खाएछ, एउटा चाहिँ यसले खाएछ।
भगवान्ले मुसाहरूले खाएछ हौ। हो।
त्यहाँ चढाएको।
भने त कुन माथि हो?